समक्ष अनुरोध गर्दछु।
ओम। सबैले एकपटक भन न, ओम। ओम भनेको योगको मर्म हो। यस नौं अन्तर्राष्ट्रिय योग दिवसका प्रमुख अतिथि माननीय उप गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरज्यू, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालज्यू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, अतिरिक्त महानिरीक्षकज्यूहरू, पतञ्जलि योग समितिका वरिष्ठ योग प्रशिक्षक गुरुहरू, पतञ्जलि आयुर्वेद केन्द्रका अध्यक्ष बाबुकाजी श्रेष्ठज्यू लगायत यहाँ उपस्थित सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूलाई सबभन्दा पहिला म ओमको अभिवादन र जय नेपाल भन्न चाहन्छु। 2064 साल यता अथवा 2064 सालको हिउँद महिनामा तत्कालीन प्रहरी महानिरीक्षक रमेश चन्द ठकुरीज्यूको आतिथ्यतामा यसै मैदानमा भव्य योग शिविर स्वामी रामदेवज्यू र आचार्य बालकृष्णज्यूको सानिध्यमा भएको थियो, जसमा मैले सङ्ख्या गनेर राखेको थिएँ 4200 जना प्रहरी अधिकृत तथा जवानहरू र अन्य शुभेच्छुकहरूको उपस्थित रहेको थियो। त्यसै बेलादेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेनामा म एउटा सुरक्षा अधिकारीको हैसियतले योगको फैलावटको अभियान लिएको थिएँ, किनभने म मेरो मातृ संस्था नेपाल प्रहरीलाई सुखी र हेल्दी देख्न चाहन्छु, जसको मूल जरो योग भएको मैले महसुस गर्छु। किनभने यो complete transformation of life into positivity अथवा यो एउटा सकारात्मक जीवनशैली हो। त्यस कारणले गर्दाखेरि मैले यो नेपाल प्रहरीका हरेक प्रहरी महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरीका महानिरीक्षकज्यूहरू र नेपाली सेनाका प्रधान सेनापतिज्यू समेतसँग मैले बैठक गरेर यस्ता कार्यक्रमको आयोजना गर्ने गरेको छु। हालसालै नेपाली सेना, सशस्त्र प्रहरी र यो आज नौ अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा नेपाल प्रहरीभित्र मैले योग सञ्चालन गर्ने अनुमति श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट पाएको थिएँ र जस्तै पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारीज्यूबाट पनि मैले स्वीकृति पाएको थिएँ। त्यस कारणले गर्दाखेरि यो योग भन्ने कुरा सबैले अनुभव गर्ने कुरा हो, गरेर यसको फाइदा लिने कुरा हो। गर्नु भएन भने त फाइदा हुन्न, तर यसको हरेक बिहान यसको चाहिँ कमसेकम आधा घन्टा पनि खालि प्राणायामलाई मात्रै पनि टाइम दिनुभयो भने तपाईँको भविष्य उज्जवल हुन्छ र हेल्थ राम्रो हुन्छ। हामी नेपालमा पतञ्जलि योग समितिका केन्द्रीय प्रभारीज्यूको संयोजकत्वमा करिब 63,000 योग शिक्षकहरू नेपालभर यसै प्रशिक्षण कार्यमा लगातार लागि पर्नु भएको छ र आज यो मेरो मातृ संस्था नेपाल प्रहरीको यो अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा जुन कार्यक्रम गरेर जुन सबैलाई खुसी, शान्ति र हेल्दी देख्न पाएँ, यसो म यही भूमिमा, यही ग्राउन्डमा दौडेर, कुदेर, खाएर यही भवनमा अफिस चलाएर बसेको हुँदा म ज्यादै आज खुसी छु। आगामी दिनमा पनि यस्तै किसिमको कार्यक्रमहरू सञ्चालन हुनेछ भन्ने मैले आशा लिएको छु। मैले फाइनली श्रीमान गृहमन्त्रीज्यू, उपप्रधान तथा गृहमन्त्रीज्यू, प्रहरी महानिरीक्षकज्यू सबैलाई यो पावन अवसर उपलब्ध गराइदिनु भएकोमा उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा पनि मैले फेरि यस्तै मौका पाउने अभिलाषा राख्दै म बिदा लिने अनुमति चाहन्छु। जय नेपाल। ओम।
धन्यवाद सर। अबको क्रममा यस कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुनको लागि।